अहिले चाहिँ फिलहाल म र क्रिन्जु मात्रै, ए लोचु मात्रै छ। अब चाहिँ भोलि चाहिँ सबैजना हुन्छ। फिलहाल चाहिँ हामी यहाँ सामान समाजमा अब डेकोरेसनहरू यताउति गर्न आइरहेको छ। म यहाँ दादाहरूले गरिरहेको छ अगाडि चाहिँ। अब भोलि चाहिँ कस्तो हुन्छ, अहिले फिलहाल चाहिँ यस्तो छ, हल हो, खाली छ नि त। यहाँ चाहिँ धेरै छ सामानहरू। यहाँ अब चाहिँ चिया खाँदैछ म। अन्त यहाँ चाहिँ डेकोरेसन हुँदैछ। त्यस्तो भयो फिलहाल चाहिँ। अब लास्टमा हेर्नुपर्छ कस्तो हुन्छ भनेर।
यहाँ हाम्रो मेल साथीले पनि काम चाहिँ गर्नुहुँदैछ है। अलिकति बिहाइन्ड the सिनहरू है यो। यो किन्जुहरूले गर्दै।
कुछ तो हो रहा है, कुछ हो गया है। खै बेहुली, खै बेहुली, बेहुली आइपुग्यो। खै, बेहुली आइपुग्यो, यहाँ छ बेहुली। त्यस्तो नभने। वा, फिलहालको सिन चाहिँ यस्तो भइरहेको छ हो। तिमीहरू एक्साइटेड छ? र तिमीहरूलाई भोलि को ज्यादा रुन्छ जस्तो लागिरहेको छ सबभन्दा ज्यादा? ला, म होइन, आमा। ए ओके ओके, भोलि let's see को रुन्छ होला भनेर। सो फिलहाल चाहिँ डेकोरेसन दामी भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ हो। बिहा घर चाहिँ फिलहाल यस्तो भइरहेको छ हो, यस्तो भइरहेको छ बिहा घर चाहिँ। अनि तपाईँलाई देखाउने छु। म चाहिँ यहाँ छु, भर्खर सबै गरेर आइसक्यो। हेलो, यहाँ सबैजना सुतिरहनु भएको रहेछ हो। Good night, good night. खै निनी, खै अर्को निनी हाम्रो? Hello, hello, hello. ल सुत्नु अब। यहाँ चाहिँ छ बहिनी हो। Good night, good night.
म यहाँ बिचमा बस्छु।
खुसी लागिरहेको छ?
एकदम ह्याप्पी, खुसी, निन्द्रामै खुसी, निन्द्रामै बेहुलीको साथमा सुतिरहेको छु म, ह्याप्पी, खुसी।
बेहुलीलाई कस्तो लागिरहेको छ आज?
खुसी छु।
कहाँ हो म चाहिँ? यहाँ हो? ए, यहाँ हो? ल ल, गुड नाइट। अब भोलि भेटौँ ल, राम्री भएर। Bye bye.
मर्निङमा चाहिँ यस्तो छ है यिनीहरूको हालत। बिहानै उठेर जाने मान्छे चाहिँ यही हो। Good morning guys. सुतिरहेको छ सबैजना यहाँनिर। हामी यहाँनिर कतिजना सुतेको? एक, दुई, तिन, चार, पाँच, छ, सात, आठजना सुतेको यहाँनिर आज चाहिँ हामी सबैजना।
बिहान बिहान के गर्नुभएको दी?
राम्री भएको रे, राम्री।
हिजो नभ्याएर चाहिँ आज बिहानै गर्नुहुँदैछ नि है।
ब्रस पनि गरेको
यो ब्रस पनि गर्नुभएको, निन्द्रामै उठेर बिचरा हाम्रो नाना।
भार परेछ नि यसलाई। राम्रो गर्यो तिमीहरूले।
तपाईँ रुनुहुन्छ आज? रुँदैन।
चली जा, चली जा भनिदिन्छु।
त्यो चाहिँ मनमै छ।
चली जा बहनवा, जी ले अपनी जिन्दगी भनिदिन्छु म चाहिँ।
बिचरा बुहारी बिहान पनि उठेर हाम्रो लागि रोटी पोलिदिनु हुँदैछ।
घरमा रोटी पोल्नु पऱ्यो नि त, भरे बिहामा कति बज्छ हो।
हजुर।
नास्ता चाहिँ खाइहाल्नुपर्छ छोरी हो, छिटो छिटो गरेर तिमीहरू।
कतिको एक्साइटेड हुनुहुन्छ बुहारी तपाईँ?
म त कति खुसी, कति खुसी मेरो भदैनीको बिहामा। त्यही भएर त कस्तो रातभरि निन्द्रा लागेन।
रातभरि हाँसेको हाँसेको।
2 बजी सुतेको, बिहान 6, 5:30मा उठेको हो।
हजुर।
कस्तो खुसी छु नि मेरो भदैनीको बिहामा। मलाई अहिलेदेखिको आँसु आउनु थाल्यो, रोक्नु सक्छु कि सक्दिनँ भगवान्।
नरुनु है ज्यादा।
त्यही त।
मेकअप बग्छ नि फेरि।
कन्ट्रोल त म त मेकअप त्यस्तो गर्दिनँ, म सिम्पलै हो।
हजुर, हजुर।
म सिम्पल मेकअप हो मेरो त।
हजुर। के को सोचमा? के को सोचमा?
पुरा काम छ।
ए।
गर्नु त होइन कि।
चिया। हाम्रो ब्राइड चाहिँ यहाँ हतारमा खाना खानुहुँदैछ है।
जाडो छ।
कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
हाम्रो मामा रेडी हुनुहुँदै रहेछ हो। माइजू पनि रेडी हुनुहुन्छ अब। मामा चाहिँ आज हतार छ है मामा तपाईँलाई?
हतार छ हेर्नु न।
अन्त यत्तिको चाहिँ राम्रो हुनु पऱ्यो नि त मामा। आज कतिको नाच्नुहुन्छ आज?
आज दामी नाच्नुपर्छ नि हौ। आमा हो, पुरा नाच्नु हुने आज।
पुरा नाच्नुहुने?
मान्छे छ, मान्छे छ, म जान्छु, ढिलो भयो मलाई।
यो चाहिँ लानु पर्थ्यो नि त। ल भर्खर चाहिँ मैले मुख धोएको थिएँ, बगाइ पठाएछु मैले यहाँ रोटी। के भन्नु छ त्यसमा अब? आइज न, मोमो भन्छ त मोमो अरे। ठिक छ लु खाऊ।
अब के भन्न सक्छु होइन, तपाईँ जसरी पनि राम्रै छ। रातो कपालमा पनि राम्रो थियो, ब्राउनमा पनि राम्रो देख्छ, अहिले यस्तोमा पनि राम्रो देखिरहेको छ।
खतरा दिँदैछ बहिनीले मलाई चाहिँ हो। अब छिटो खाएर जान्छु म चाहिँ।
अहिले ठुलो भाउजू पनि आउँछ फेरि। तपाईँ नभुलिदिनु, तँ पनि नभुलिदिनु।
हो त, हो त, तामाङको बुहारी थामीको घरमा थामीलाई थाम्दैछ।
भदैनीको बिहामा नाच्नै पर्छ।
अहिले चाहिँ फिलहाल म र मेरो साथी जाँदैछौँ। कपाल चाहिँ माथि नुहाउँछु भनेर सोचेको। हाम्रो समाजघर चाहिँ कहाँ माथि छ नि त, त्यही भएर समाज घरमा गयो भने चाहिँ हरेक कुराको सुविस्ता हुन्छ नि त, घर मैला हुँदैन, यस्तो के हुँदैन, त्यही भएर हो। ल ल। वाउ गाइस, हाम्रो हल चाहिँ दामी भइरहेको छ फिलहाल हो। सो गाइस, फिलहाल म चाहिँ यहाँ रेडी हुँदैछु।
यो घडी चल्दैछ।
आधी काम छोडेर आएको माथि। यहाँ दिदीकोमा आएर तयार भएको म चाहिँ बट्टाबट्टी। यसो आइज न, तेरो देखाइदिनु आउटफिट।
ए, अन्त खै?
अलिक पछाडि छ न अन्त।
पछाडि अन्त ब्याग छ।
ए ओके, एकछिन। यतापट्टि जा, अँ यतापट्टि। लु जालीको त मेरो चाहिँ यस्तो छ। अहिले बिहान देखाउँछु अहिले।
छेल्यो।
ल, I'm sorry. गर गर। मेकअप चाहिँ गरेको छु, हल्का प्लेन मेकअप गरेको छु, अहिले देखाउँछु कि।
भएन।
आजको चाहिँ मेरो आउटफिट यस्तो छ। फिलहाल चाहिँ राम्रो देखेको चाहिँ छैन होला होइन, त्यो पनि हतार हतार गरेर आएको म र मेरो साथी। मेरो साथी चाहिँ यहाँ छ, त्यसले चाहिँ लेहेङ्गा लगाइरहेको छ। सो let's go. अब चाहिँ हामीले अलिक प्रिपेयर गर्नुपर्छ नि त। अघि देखिहाल्नु भयो, कपाल डढाइ पठाएछु मैले चाहिँ यहाँ। सबैले देख्नु भएको छ कि छैन मलाई थाहा छैन, बट डढाइ पठाएँ।
सूचना एउटा जानकारी यो सामने समुदाय।
आइसकेको छ यहाँ जयन्ती हो। यो चाहिँ can can हो। उठाउ डल्लै
My goodness.
ऊ खुट्टामा टेकिरहेको छ त बिलाइ त अलिक अलिक यता।
लु भयो।
पक्का ल, सेल लगाइदिन्छु।
यहाँ चाहिँ साथी, त्यो आउँछ नि, प्रिन्ट त्यो एउटा कानको दुईटा खोल त साथीले। यो छ नि, यो
म लगाइदिन्छु।
यो चाहिँ नि यस्तो खालको हुन्छ नि, यहाँ साइडमा यो क्राउनको अगाडि चाहिँ यो लगाएको नि मैले, बुझ्यो? यो लगाएर त्यहाँदेखि त्यो सुहाउँदैन नि त, यो एउटा मात्रै छ नि त। होइन, मेरो त्यो यस्तो वालेट चाहिँ बोक्दिनँ साथीले।
म तिमीलाई विवाह गर्छु अनि तिमीलाई मेरो प्रेमको प्रतिज्ञा गर्छु पिता, पुत्र अनि पवित्र आत्माको नाममा।
म तिमीलाई विवाह गर्छु अनि तिमीलाई मेरो प्रेमको प्रतिज्ञा गर्छु पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
खै म तपाईँलाई विवाह गर्छु अनि तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा गर्छु
म तपाईँलाई विवाह गर्छु अनि तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा गर्छु
पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा।
पिता, पुत्र अनि पवित्र आत्माको नाममा।
ओके।
चाहिँ मैले केक बाँड्दैछु हो, खाएको छुइनँ, भिड छ यहाँ चाहिँ, त्यही बुफे पनि छ नि त, सो त्यही भएर हो। ए थाक्यो म पुरा, खुट्टा दुख्यो।
लु।
चाहिँ फोटोसुट हुँदैछ हो, हाम्रो फोटो खिच्दैछ। कस्तो लाग्यो दादा? डेकोरेसन कस्तो लाग्यो? दामी लाग्यो है।
यतिको डेकोरेसन त अम्बानीको पनि गरेको थियो।
सो डेकोरेसन चाहिँ इभेन्ट बाई प्रिया हो, तपाईँहरूले पनि बुक गर्न सक्नुहुन्छ। म तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु हो।
आज बेहुलीको बाबा।
आज मलाई सबलाई को ज्यादा रुन्छ जस्तो लागिरहेको छ तपाईँलाई?
मम्मी, आमा आज रुनु बेसी रुन्छ जस्तो लाग्दैछ।
निनी हो, म बेहुलीको माइली निनी, म खरसाङबाट आएको। मेरो भदैनीलाई आशीर्वाद दिनुको लागि, भदैनी र ज्वाइँलाई। आज चाहिँ सबसे बेसी को रुन्छ होला भन्दा चाहिँ म नै रुला जस्तो भइरहेको छु।
ए ओके, तपाईँ बेहुलीको को?
म आमा।
को रुन्छ जस्तो लागिरहेको छ तपाईँलाई? तपाईँ? ओके।
म त बेहुलीको निनी हो। रुन्छ जस्तो उसको आमा र बाबा त पुरा रुन्छ नि, म पनि त रुइरहेको छु मनबाट। मेरो भदैनी हो, माया लाग्छ, के गर्नु अब, भदैनी हो मेरो। हुन्छ, thank you.
म चाहिँ बेहुलीको कजन हो र आज चाहिँ मामा र माइली चाहिँ बेसी रुनुहुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ।
हाई गाइस, म चाहिँ हो बेहुलीको बहिनी र आज चाहिँ मलाई सबैभन्दा ज्यादा बेहुलीको आमा रुन्छ जस्तो लागिरहेको छ। So let's see.
हामी भेटौँ। यस्तै छ कुराहरू र समय अभाव भएकोले गर्दाखेरि धेरै कुरा नभनिकन सबै तपाईँको खातिरदारीको लागि अनि जति पनि यहाँ तपाईँहरूले पकाउनु भयो, खुवाउनु भयो, हाम्रो लागि तपाईँले खटिदिनु भयो, यसको लागि सबै सबैलाई नै धन्यवाद है हामी भन्न चाहन्छौँ। र यति बेला चाहिँ अब तपाईँलाई यो तपाईँको छोरीको कारणले हो, यो तपाईँको भदैनीको कारणले होइन, यो सबभन्दा असल कुरा भएको छ। हुन्छ, हवस्, सबै सबैबाट अब हामी यहाँबाट बिदा लिँदैछौँ। हुन्छ, सबैलाई टिभी दिनुहोस् न। अब हाम्रो आउँदो हवस्, thank you, thank you. यो हृदयको एउटा आमा छोरीको है। र कतिवटा अब हामीले हाम्रो पक्षबाट चाहिँ कति गल्ती भयो हामी क्षमा चाहन्छौँ हो कि सायद भयो होला। हजुर, हाम्रो व्यवहारबाट तपाईँहरूलाई कहीँ लागेको छ भने क्षमा दिनुहोस् है। तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, कर्म दिनुभयो हो कि, त्यो सबभन्दा असल कुरा। ल ल, सबैलाई हुन्छ, सबैलाई बाई बाई। ल है, ल।
ल बाई बाई। अर्को हो भेना, अब त भेना पर्यो। ए मेरो नानाको आँखामा चाहिँ आँसु हुँदैन नि फेरि, आँसु आयो भने चाहिँ फेरि त्यो को कोही बेला भइहाल्छ, तर नानाको आँखामा चाहिँ आँसु हुँदैन है। ल अब मजाले जानु, बाई बाई। ल बाई बाई भन्दै माया लाग्यो, आइहाल्छ त अन्त। अब मलाई देखेको छैन, पुरा रोएर बस्नु भएको।
क्यामेरामा आएन है, अलिकति आएन।
कस्तो लागिरहेको छ? Ignore, ignore. अब
गाइस, सबैजना रोयो होइन?
तिमी रोयो?
म रुइनँ।
किन?
कस्तो म रुनु मन परेन किनभने सबैजना इमोसनल भइरहेको थियो।
ए त्यही भएर तिमी नरोइदिएको?
यस।
ठिकै छ लु। आजको सबै कार्यक्रम, आज फोटो सेसन हुँदैछ फिलहाल चाहिँ हो। ऊ खाना खाँदै हेर्दै रहेछ मलाई, लाज लाग्यो, लाज लाग्यो। सो दादा, हाम्रो अब समाज घरमा चाहिँ होइन आज फर्स्ट टाइम क्रिस्चियन वेडिङ भइरहेको छ होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम एकदमै आनन्दित छौँ हामी। सर्वप्रथम नै हो मेरो जीवनमा पनि मैले यस्तो प्रकारले क्रिस्चियन कम्युनिटीको जो बिहा छ है, गाउँ समाजमा हामीले अनुभव गरेको एकदमै एकदमै राम्रो भयो र गाउँ सारा नै खुसी छन्। हुनुपर्ने जति पनि हुनुपर्ने काम थियो त्यो सबै कुरो सर्वस्व रूपमा भएको छ।
ए हजुर। म चाहिँ बस्ने फुर्सद छैन हो, यता र उति गरिसकेर मेरो खुट्टा दुखिसक्यो, अलिकति जान्छु नि। Thank you. र अब सबै कुरा भइसक्यो, अब चाहिँ प्याकअप गर्नुपर्छ। खानापिना पनि एकदमै राम्रो थियो काका, मन पर्यो, thank you. काकाहरूले गर्दाखेरि आजको सबै कार्यक्रम सफल बन्यो होइन, धेरै खुसी छौँ। ओके, तपाईँहरूले काकाहरूको लाइक क्याटरिङहरू चाहियो भने होइन तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन काका?
एकदम मिठो छ है खाना।
लु बाई बाई, बाई बाई, हुन्छ। किचन चाहिँ फिलहाल यस्तो भइरहेको छ र मैले चाहिँ यो 500वटा लिएको थिएँ, उफ्रेछ, खुसी लाग्यो। टुमटुममा हुनु भन्दाखेरि त्यो उफ्रेको चाहिँ राम्रो लाग्छ नि त। अन्त अलिअलि यहाँ त के के उफ्रेको छ होइन, भोलि कचौरी पनि छ। फाइनली सबै कुरा समाप्त भयो। बिहा भन्ने कुरा चाहिँ भाइ साह्रो पर्दो रहेछ, फर्स्ट टाइम परेको नि त मलाई चाहिँ, सो त्यही भएर हो। अब आमा बाबाको टेन्सन अलग्गै छ होइन, मेरो टेन्सन मलाई आफ्नो अलग्गै छ। म चाहिँ हेब्बी थाकिरहेको छु, मरे थाकेर। यहाँ चाहिँ मैले बेड मिलाइदिइसकेको छु सबैजनालाई। I guess 6जना हुन्छ होला फेरि आज पनि, हिजो पनि 6जना थियौँ हामी होइन, तलपट्टि पनि छ अझ झन्। अनि त्यति हो। म चाहिँ भ्लगिङमा त्यस्तो एक्सपर्ट छुइनँ नि त, मलाई थाहा नै हुँदैन के गर्नुपर्छ भनेर हो। कतिवटा कुराहरू क्याप्चर गर्नै पाइनँ, तर पनि एनिवेज तपाईँले इन्जोय गर्नुभयो होला आजको भ्लग। Bye bye. र मेरो कपाल चाहिँ टर्न आउट राम्रो भएन, कालो नै देख्दैछु, आएन रहेछ कलर, अझै अर्को पनि छ त्यो युज गर्छु। सो यो चाहिँ हो नेक्स्ट डे। यहाँ चाहिँ हामी भाँडाकुँडाहरू थन्काउँदैछौँ होइन सबै। यहाँ यो पनि गनेर रेडी छ, यो पनि रेडी छ। फेरि नेक्स्ट बिहा छ नि त, सो त्यही भएर चाहिँ यो स्टोर नगर्ने, अब यिनीहरू चाहिँ स्टोर गर्छ अरे होइन। काकी के भन्छ, वाट चाहिँ कस्तो लाग्यो तपाईँको छोरीको बिहा हुँदाखेरि?
एकदम दामी भयो, राम्रोसँग भयो हो सबै। अब यो चाहिँ लास्ट दिनको अब क्लियर हुँदैछ हो।
हजुर।
अब चाहिँ
Thank you very much तपाईँहरू सबैलाई।
सो त्यही अब यो चाहिँ सफाहरू गर्नुपर्छ हो। अन्तखेरि यहाँ पनि सफा अलिअलि गर्नुपर्छ। हाम्रो समाजघर चाहिँ अलिक ठुलै छ नि त, अन्तखेरि चाहिँ त्यही भएर सफा पनि जोडतोडको हुन्छ हो। अन्तखेरि खानाहरू पनि हुँदैछ यहाँ। यहाँ चाहिँ खानाहरूको आज कचौरी हो नि त, सो त्यही भएर अब अन्तिम कचौरीको लागि यहाँ तयार गर्दै रहेछ। के बनाएको फुपा? चिकन कुखुरा। ओके।
लास्ट अन्तिम आज मेरो भदैनीको कचेरी अरे। कङ्ग्रेचुलेसन है। हामी त
यहाँ निनी यहाँ हेरिदिनु।
हामी लभली फ्यामिलीहरू एकदम खुसी।
कस्तो फ्यामिली? ल
भदैनीको बिहा राम्रो भयो है।
बाई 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 बाई। ल अब तिम्रो बिहामा आउँछु ल, अब तिम्रो बिहामा भेटौँ ल।
10-15 साल बाद आउनु ल मेरो बिहामा।
म खोक्दै आउँछु अब 10-15 साल चाहिँ ल, 10-15 सालमा चाहिँ खोक्दै आउँछु नि म ल।
पहिला त तपाईँको बिहामा आउँछु म यही समाज घरमा।
ल ल बाई बाई। ल ल सामान
स्टिल एउटा त फुटेको छ हो।
ट्रे स्टिल चाहिँ
स्टिलको ट्रे त थियो।
स्टिलको
स्टिल छवटा प्लस
ए क्यारेट स्टिलको।
किन
गनेर स्टोरमा ज्यादा
सबै गन्दै हाल्नुपर्छ नि त यहाँ चाहिँ, सो त्यही भएर। र अब गन्दै हालेको पनि राम्रै हो, किनभने सबै मिल्छ नि त, अन्त आउनेवाला जेनेरेसनहरूलाई पनि राम्रो हुन्छ।
3 नम्बर 4 नम्बर। हाम्रो मेसेज हामीले पनि काम चाहिँ गर्नुहुन्छ है, पुरा बिजी हुनुहुन्छ बिचरा।
खै छ नम्बर पाइनँ त।
धेरै।
47, 48, 49, 50। तैँले जेन्ट्स सफा गर ल, लेडिज हामी गर्छ।
छोड्दैन हामी गरौँ न कि।
पानी हाल्दै मजाले।
तैँले चाहिँ मेरो भाइलाई भन्नु चाहेको चाहिँ के हो? मेरो भाइले हाल्दैन भनेको पानी, हाल्दैन भनेको मेरो भाइले पानी हाल्यो, त्यसले हालेन भने म हालिदिन्छु।
यस्तो कति गइसक्यो।
गर्नुपर्छ नि हौ, अन्त अरूले पनि युज गर्छ, गर्नुपर्छ। हामीले उयो गरेको हो हिजो, छोड्दे।
3-3 वर्षमा त गेस्टले पिसाब यस्तो ढिला चाहिँ पार्दैन।
यो पनि गर्नुपर्छ मजाले। जान तँ गर्छस् म गर्नु, पानी हाल्दैन पानी न ल।
टोइलेटको चाहिँ साह्रो पर्छ है, केटाहरूको चाहिँ तै गरे, म त गर्दिनँ केटाहरूको चाहिँ।
किन
तै गर्न न, मलाई भिडियोमा भन्नु नलाग ल।
के गर्छ केटाहरूको चाहिँ?
तँ गर्न अन्त कस्तो बनाउँदो रहेछ।
लुगा छ। भाउजूले पठाइदिएछ, भाउजूलाई पठाइदिएछ।
ए त्यो बाल्टी छ त, बाल्टीले ल आउनुहोस् है, मेलिसाले पब्लिक टोइलेट खोलेको छ।
होइन म चाहिँ गर्दिनँ गर्दिनँ गरेपछि खतरा गर्छु नि त हो। त्यस्तो हो नि त आज चाहिँ हामी चाहिँ।
यो चाहिँ जेन्ट्सको हो हाम्रो समाजको। अरूलाई भन्दा सजिलो छ लु गर दली दली।
कहिलेदेखिको मुख पखाल्दैछ।
फिनाइल ल न, फिनाइल फिनाइल फिनाइल।
भयो नानी छोरी न त आमा प्रभु।
गएको छ। फिनाइल हालेर एक पानी लान।
निनी
ल भदैनीको बिहामा यहाँको समाजलाई सफा पारेर जिम्मा दिनु अरे।
गर्नु हुँदैछ?
यो त राम्रो हो समाजको लागि होइन।
हजुर।
भोलि फेरि यहाँ बिहा छ अरे। अन्त हामी चाहिँ टाढोबाट आएर भदैनीको बिहामा खट्दैछौँ।
कहाँबाट आउनुभएको निनी तपाईँ भनिदिनु न।
म अपट्टे खरसाङ
ए मजा आयो बिहामा अन्त?
आमामा यस्तो बिहा त अब कान्छीको बिहा खानु चाहिँ यसरी नै है।
हजुर।
है निनीहरू उमेर हुँदैन नि, तिमीहरूले पनि बिहा गरिहाल, यस्तो खट्नु पाउँछ निनीहरूले, यसरी खट्नु आउनु पाउँछ।
यो त ए अब 10 वर्ष बाद गर्दा हुन्छ नि नि? 10 वर्ष बाद?
त्यो त साह्रै भयो नि हौ।
10 वर्ष अलिक साह्रै भयो है।
10 वर्ष साह्रै भयो नि। हामी अब बोजूको धनीहरू हो, अझै हामी छोरा भदैनीहरूको बिहाहरू खाने छ।
किचन सफा गर्दैछ फिलहाल चाहिँ। यस्तो गर्नुपर्छ नि त, सबै क्लियर भयो। अब यहाँ पनि गर्नुपर्छ त्यस्तै। थाकी एक्स्ट्रा भएको चाहिँ हो नि त। यो कस्तो कलरको छ?
ग्रिन छ, यो पनि ग्रिनै छ। छैन यो ग्रिन।
त्यो डिफ्रेन्ट रहेछ है। यो फुटेको होला नि त एउटा चाहिँ।
त्यो पनि छोडिदियो भने।
अङ्कल यहाँ तपाईँले अघि यहाँ तिनवटा एक्स्ट्रा थियो हो, त्यही माथि नै भयो तिनवटा।
गर्नु अङ्कल 26।
अनि जहाँनिर कुनै पनि वर्ग, कुनै पनि के भन्छ वर्ण, कुनै पनि जात, कुनै पनि धर्मको विभाजन नभइकन हामी एक गाम कल्याण समिति भएर हामी कार्य गर्न पाऊँ है। र यो सफल होस् यसरी नै है। र अर्को कुरा चाहिँ के भने हामी चाहन्छौँ हाम्रो मेलिसा पनि बढ्दैछिन् र मेलिसाको विवाह यस्तै होस् है,
योभन्दा अझै ठुलो होस् है।
अलिक ठुलो होस् है। र सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई हामी हार्दिक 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 धन्यवाद दिन चाहन्छौँ।
मेलिसाको।
स्पेसली हाम्रो यहाँ सिनियरहरू हुनुहुन्छ, डिके छेत्री अङ्कल, रबिन बाजे, श्याम अङ्कल, हाम्रो भेना, अनि हाम्रो नारी पक्षबाट हाम्रो आन्टीहरू हुनुहुन्छन्। सम्पूर्णको है पक्षबाट सम्पूर्ण सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिँदै फेरि पनि दादा, भाउजू अनि बहिनीलाई हामी समाजको तर्फबाट बधाई टक्राउँदै यो कार्यक्रम सफल सार्थक भएको हामी घोषणा गर्दै आजको कचहरीमा सम्पूर्णले यसमा सहभागिता जनाएर खुसी साथ हामी के भने यहाँबाट बिदा भएर जाउँ। अनि 10 तारिकको लागि फेरि यसरी नै हामी है। धेरै धेरै धन्यवाद।